Is often absent, but she scored the highest marks. होइन, गुड मार्क्स मात्र भन्दा पनि ठिक थियो एउटा, होइन? प्रायः जसो सधैँ एब्सेन्ट भएर पनि हाइएस्ट मार्क्स ल्याउनु एक्सट्रिम हो नि त। But that is what I want you to create. Whenever you use a contrasting connectives, दुईटा उग्रहरू चाहिँ देखाउनुपर्छ, दुईटा उल्टा उग्रहरूलाई तपाईँले लिएर आउनुपर्छ। ओके, ल, now what I want you to do is, I want you to rewrite this sentence. Rewrite this sentence. यो सेन्टेन्सलाई पुनर्लेखन गर्नुहोस् with एउटा although, अर्को चाहिँ in spite of, despite. ल, अब यो गर्नुभन्दा अगाडि म अगाडिको रुल एकचोटि फेरि टेबलमा ल्याउन चाहन्छु है। Before you write that, let me revise it once again. के छ भने यो म्युटेड वर्ड चाहिँ एकदमै प्रिमिटिभ वर्ड। कस्तो भयो? प्रिमिटिभ। प्रिमिटिभ भनेको चाहिँ कच्चा क्या, एकदमै र word. And this is good when it's spoken by the students of grade 3 and 4. But in your level, I want you to go with the better sounding terms, right? And those better sounding terms are although and in spite of. तिनटैको meaning एउटै आउँछ, मिनिङ चाहिँ, तर स्ट्रक्चर फरक छ फेरि, होइन? बट र अल्दोको स्ट्रक्चर एउटै छ, all you need is the replacement. But यसको अलिकति फरक छ। इन स्पाइट अफ यसको सिस्टर वर्ड के छ अरे? डिस्पाइट। अनि हाम्रो ल्याबमा हेर्नु पनि सुन्नु होला, इन स्पाइट अफ भन्नु र डिस्पाइट भन्नु एउटै हो, तर खबरदार, इन स्पाइट तिनवटा शब्दले बनाएको छ, इन पछि ग्याप हुन्छ, इन स्पाइट अफ। तर डिस्पाइटमा चाहिँ झुकेर पनि अफ नहाल्नु है, त्यो चाहिँ ब्लन्डर हो, ठुलो मिस्टेक हो त्यो चाहिँ। त्यसले गर्दा 2 मार्क्स गुमाउनु, त्यो नगर्नुहोस्। अब यसको नियम के छ? अघि मैले टेबल बनाएर देखाएको थिएँ। अब टेबलले के भन्छ भने यस्तो खालको रुल्स राखिएको छ। Because र because of रिजनमा युज हुन्छ है, हामीले बुझेको थियौँ नि, because र because of रिजनमा युज हुन्छ। अल्दो र इन स्पाइट अफ कन्ट्रास्टमा युज हुन्छ, बट भने जस्तो। तर because र अल्दोको बिच एउटा कुरा समान छ, यो दुइटै केमा लाग्छ?
सेन्टेन्समा।
सेन्टेन्समा लाग्छ। केमा लाग्छ? सेन्टेन्समा। भनेपछि खाली ठाउँ हेर्ने, पछाडि सेन्टेन्स छ भने अब कन्ट्रास्टमा अल्दो युज गर्ने, रिजनमा because use गर्ने। तर खाली ठाउँ पछाडि सेन्टेन्स छैन। एउटा इक्जाम्पल भन्नुपर्दाखेरि he won the tournament dash poor performance. अब नराम्रो पर्फर्मेन्स भएर टुर्नामेन्ट जित्नु एउटा कन्ट्रास्ट होइन, राम्रो पर्फर्मेन्स पनि जित्नुपर्ने हो त। तर उसले नराम्रो पर्फर्मेन्स देखाउँदा पनि जितिदियो भने कन्ट्रास्ट छ। अब खाली ठाउँ पछाडि के छ फेरि सुन्नु हो कि भएन? He won the tournament dash poor performance. अब तपाईँ आफै भन्नुहोस्, पोर पर्फर्मेन्स भनेको सेन्टेन्स हो त? होइन। पोर पर्फर्मेन्स भनेको सेन्टेन्स नभएको अवस्था र सेन्टेन्स नभएको हुँदाखेरि आन्सर त्यसमा के हुन्छ? In spite of, despite. He won the tournament in spite of poor performance or he won the tournament despite poor performance. अब सेन्टेन्स नहुँदाखेरि के के हुन्छ यो पनि जानिराख्नुहोस्। कि नाउन हुन्छ कि एडजेक्टिभ प्लस नाउन। जस्तै अघि पोर पर्फर्मेन्स भनेको यो भयो होइन, एडजेक्टिभ र नाउन भयो, त्यसमा आइएनजी पनि लाउनु मिल्छ, त्यसलाई मोडिफाई गरेर, वा सबभन्दा सजिलो अल्दोको ठाउँमा के राखिदिने, थपेर the fact that राखेर यसको अगाडि इन्स्पाइट डिस्पाइट पनि राख्नुहुन्छ। ल, I want you to try now, try गर्नु ल। कति समय लाग्छ तपाईँहरूलाई?